झापाको बिर्तामोडमा 15 दिने किताब मेला सुरु भएको छ। मेलामा विभिन्न विधानका किताबहरू राखिएका छन्। वर्तमान अवस्थामा मानिसहरूमा किताब पढ्ने बानी हराउँदै गएकाले पढ्ने संस्कृतिको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकले बताएको छ। यस सम्बन्धी एक रिपोर्ट।
बिर्तामोडमा 15 दिने किताब मेला सुरु भएको छ। सोमबारबाट सुरु भएको किताब मेला आगामी असोज 23 गतेसम्म चल्ने वीरता रिडर्सका संयोजक तीर्थ सिग्देलले जानकारी दिनुभएको हो। झापाली साहित्यकारहरूले रचना गरेका किताबहरूको छुट्टै स्टल राखिएको छ। वर्तमान अवस्थामा मानिसहरूमा किताब पढ्ने बानी हराउँदै गएकाले पढ्ने संस्कृतिको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको बताउनु भएको छ। मेलाले घर घरमा पठन संस्कृतिको विकास गर्नका लागि मिनी लाइब्रेरी स्थापना गर्न सहयोग मिल्ने सिग्देलको भनाइ छ। दशैंमा आफन्तजनलाई किताब उपहार दिने प्रचलन विकास गर्नु मेलाको उद्देश्य रहेको पनि बताउनुभयो।
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, खास झापालीहरू जब घर फर्किनुहुन्छ कम्तीमा चाहिँ यो किताब मेला अध्ययन गरिदिनुहोस् र त्यही यहाँ आएर चाहिँ आफूलाई चाहिएको किताबहरू पनि लैजानुहोस् भन्ने कुरा हो। र अर्को कुरा चाहिँ झापाली लेखकहरू धेरै हुनुहुँदो रहेछ। हामीले यहाँ झन्डै 100 जना जति झापाली लेखकहरूको एउटा लिस्टिङ गरेका छौँ। 70-80 जनाको किताब हामीसँग आइ पनि सकेको छ, अझै आउने क्रममा छ। कम्तीमा झापाली लेखकहरूको लेखनको स्तरलाई पनि कुन ढङ्गले अगाडि बढाउने अथवा चाहिँ कम्तीमा हाम्रै जिल्लाका लेखकहरूलाई पनि चिनाउँ, यो ठाउँमा भावनात्मक रूपमा एक ठाउँमा उभ्याएर एउटा सन्देश दिउँ भन्ने उद्देश्य पनि राखेका छौँ।
दशैं तिहारमा पुस्तक उपहार दिइयो भने त्यसले छुट्टै महत्त्व राख्ने आयोजक संस्थाहरूको धारणा छ। मेला अवधिभर विभिन्न साहित्य सम्बन्धी अन्तरसंवादका कार्यक्रमहरू आयोजना गरिने जनाएको छ।